न्यायालयमा बनेको असहज परिस्थिति चिन्ताजनक भएको नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई, राजनीतिक हस्तक्षेप गर्न नहुने धारणा। न्यायालयको स्वतन्त्रता र गरिमामा आँच आउन नदिन सबै सतर्क हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई, महाअभियोगका विषयमा आफ्नो पार्टी र गठबन्धन दलका बीचमा चर्चा समेत नचलेको दावी। प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिनुपर्ने बार सल्लाहकार समितिको निष्कर्ष, राजीनामा नदिए देशव्यापी आन्दोलन गर्नुपर्ने सुझाव। नेपालमा हुने गरेको जातीय विभेदलाई सदाका लागि अन्त्य गर्नुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई, जातीय विभेद गर्न नपाउने संविधानमा स्पष्ट प्रावधान रहेको उल्लेख। नेपालमा पछिल्लो 24 घण्टामा 666 जनामा कोरोना संक्रमण पुष्टि, थप 622 जना कोरोना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु, यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,372 पुग्यो। नेकपा एमालेको दशौं महाधिवेशन अन्तर्गत ओडा र नगर अधिवेशन सम्पन्न, केही कार्यकर्ता अझै पनि माधव नेपालसँग मिलन बिन्दु खोजी गर्नुपर्ने पक्षमा। विद्युतीय यातायातलाई सरकारले बढावा दिने ऊर्जा मन्त्री पम्फा भूषालको भनाई, मङ्सिर 1 गतेदेखि 20 युनिटसम्मको बिजुली बाल्नेहरूलाई निशुल्क दिने। निजी क्षेत्रका वायुसेवा कम्पनीको साँठगाँठ अन्त्य गर्ने पर्यटन मन्त्री प्रेम आलेको भनाई, निगममा थन्किएर बसेका दुईवटा जहाजलाई तत्काल सञ्चालनमा ल्याउने। सर्वोच्च अदालतमा देखिएको विकृति विसङ्गति अन्त्य गर्न सर्वोच्चका ट्रेड युनियनहरूको माग, न्यायका उपभोक्ताको न्याय पाउने अधिकारको संरक्षण गर्न आफूहरू आन्दोलनका कार्यक्रम अघि बढाउन बाध्य हुने चेतावनी। गणेशमान सिंह स्पोर्ट्स कमिटीले आयोजना गरेको टेनिस प्रतियोगिता 2021 आजदेखि सुरु। खेलमा भविष्य देख्नेहरूको संख्या बढ्नु राम्रो भएको नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहको भनाई। एसिड पीडित मुस्कानलाई थप उपचारका लागि प्रदेश सरकारद्वारा सहयोग 5 लाख रुपियाँ उपलब्ध गराउने निर्णय। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनियमितता छानबिनका लागि गठित उच्चस्तरीय छानबिन समितिले सुरु गर्यो काम। अनियमितता सम्बन्धमा दोषी ठहर भएका व्यक्तिलाई निलम्बनको सिफारिस गर्ने। नेपालका लागि पूर्व राजदूत रञ्जित रेको पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजमा नेपालको सार्वभौमिकतामाथि प्रहार गरिएको पूर्व नायब महानिरीक्षक रमेश खरेलको भनाई। जनमत पार्टीका अध्यक्ष सीके राउतका कार्यकर्तालाई कारबाहीको माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई बुझाए नेसनल इन्जिनियर्स एसोसिएसन नेपाल महोत्तरीले ज्ञापन पत्र। न्यायाधीशले राजीनामा दिनुपर्ने नेकपा एमाले अध्यक्ष केपी ओलीको भनाई, पाकिस्तानी शैलीमा परमादेशबाट सरकार गठन हुन थालेपछि सर्वोच्च अदालतमा समस्या देखिएको टिप्पणी। प्रदेश नम्बर 2 सरकारद्वारा विश्वविद्यालय स्थापना सम्बन्धी दुईवटा अध्यादेश सिफारिस, वीरगञ्ज प्राविधिक विश्वविद्यालय र कृषि विश्वविद्यालय सप्तरी स्थापना सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय। कमेडी च्याम्पियन सिजन 2 को विजेता भरतमणि पौडेलले भेटे पूर्व युवराज पारसलाई, भेटपछि आफू पूर्व युवराजको झन् ठूलो प्रशंसक भएको भनाई। सुनसरीको रामधनी नगरपालिकाका शिक्षक कर्मचारीले तलब पाएनन्, प्रशासकीय अधिकृत नहुँदा 3 महिनादेखि आर्थिक कारोबार ठप्प। महोत्तरीको मटिहानी नगरपालिकामा पारदर्शिताको अभाव, अनियमितता विरुद्ध नागरिक धरनामा, अख्तियारले पनि चासो नदिएको आन्दोलनकारीको गुनासो। सर्वोच्च अदालतमा विग्रह गुटबन्दी र अराजकता हुनु दुर्भाग्यपूर्ण भएको नेकपा एमाले प्रवक्ता प्रदीप गेवालीको भनाई, अदालत र सत्ता गठबन्धन बीचको युज एन्ड थ्रो अभियानले अरूलाई पनि शिकार बनाउने टिप्पणी। काभ्रेको धुलीखेल पुग्ने आन्तरिक पर्यटकको संख्या बढ्यो, 1000 सिँढी चढेर देवीस्थानसम्म पुग्ने पर्यटकको संख्या पनि उल्लेख्य। कोरोना संक्रमण घटेपछि अन्तर्राष्ट्रिय व्यापारमा व्यापक वृद्धि, 3 महिनामा 65 अर्ब रुपियाँको वस्तु निर्यात। सङ्खुवासभाको मकालु आधार शिविरबाट 4 जनाको उद्धार, अनुज चुडाल, जङ कुलुङ राई, दीपक कुलुङ राई र दिनेन्द्र कुलुङ राईको हेलिकप्टरबाट उद्धार गरियो। देशभर न्यूनतम र अधिकतम तापक्रम घट्न थालेसँगै देशभर चिसो बढ्यो। काठमाडौँसहित देशभर औसतमा दैनिक 1 देखि 2 डिग्री सेल्सियससम्म तापक्रम घट्दै।
काठमाडौँका 8 स्थानीय तहमा आजबाट एस्ट्राजेनेका खोपको दोस्रो मात्रा लगाउन सुरु। काठमाडौँ महानगरपालिकामा भने बुधबारदेखि खोप लगाइने। 3 महिनामा वाणिज्य विभागमा 256 नयाँ फर्म भए दर्ता, 907 फर्म खारेजीमा परे। मोबाइल सेट आयात बढेको बढै, असोजमा 7,10,000 मोबाइल आयो, राज्यको खातामा 1 अर्ब। एक दशकपछि फेरि नेपाल आउँदै बहराइनको ध्वजावाहक गल्फ एयर नोभेम्बरबाट साताको 3 दिन सोमबार, बिहिबार र शनिबार उडान गर्ने। चालु आर्थिक वर्षको 2 महिनामा चालु खाता 106 अर्ब 75 करोड रुपियाँले घाटामा, शोधनान्तर स्थिति 83 अर्ब 41 करोडले नोक्सान। रेमिट्यान्स 6.3%ले घट्यो, 155 अर्ब 37 करोड रुपियाँ कायम। तेस्रो महिनामा 65 अर्ब बढीको निर्यात, 4 खर्ब 78 अर्ब 52 करोड रुपियाँ बराबरको वस्तु आयात। 172 संस्थाहरूको इजाजत खारेज। 2078 भदौ मसान्तसम्म कुल 231 ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर र प्राप्ति प्रक्रियामा सामेल। चालु आर्थिक वर्ष 2078-79 को असोज महिनासम्ममा 26.36% जनसङ्ख्या बिमाको पहुँचमा, जीवन बिमा लेख सङ्ख्या 20%ले बढ्यो। तिहारमा केही भाइ मसलाको मूल्य बढ्यो, महँगिनेमा नरिवल, किसमिस र छोकडा, सुकमेल 3000मा झर्यो। 6 महिनापछि खुल्यो लाइसेन्सको अनलाइन आवेदन, फारम भरेर ट्रायलको पालो 6 महिनापछि। गोदावरी पुष्प मेला कार्तिक 12 गतेदेखि ललितपुरमा 50 लाख रुपियाँको कारोबार हुने अपेक्षा। नेपाली सेनाद्वारा जाजरकोटमा रात्रिकालीन अवतरण गर्ने हेलिप्याड निर्माण, उद्धार तथा राहतका कामहरू रात्रिकालीन अवस्थामा सजिलै गर्न सकिने। मंगलबार सुन तोलामा 200 रुपियाँले बढ्यो, छापाल सुन प्रति तोला 92,600 रुपियाँमा कारोबार। मंगलबार नेप्से परिसूचक 78.82 अङ्कले बढ्यो, 6 अर्ब 31 करोड 83 लाखको कारोबार। कार्तिक 25 गतेदेखि बिहिबार र शुक्रबार नेपालमा नृत्य प्रतियोगिता dance reality show dance champion हुने, नृत्य प्रतिभालाई नेपाली दर्शक सामु लैजाने र नेपाली नृत्यको प्रचार प्रसार गर्ने उद्देश्य।